त नमस्कार अनि स्वागत छ मेरो नयाँ भिडियोमा। भने हजुरहरू सबैजनालाई थाहा भइसक्यो होला, विश्वमै बसोबास गर्ने हाम्रो हिन्दू धर्मावलम्बी महानुभावहरूको निम्ति भोलिको दिन चाहिँ भने एकदमै खासै परेको छ। किनभने भोलि गोटे भारतवर्षमै नभएर विश्वमै छरिएर बस्नुभएको हिन्दू महाजातिको लागि एउटा पवित्र अनि धार्मिक दिन भनेर मानिन्छ। हजुरहरूले थाहा भइसक्यो होला म कसको कुरा गर्दैछु भनेर। र भोलि चाहिँ भने श्री श्री कृष्ण जन्माष्टमी भारतवर्ष लगायत विश्वमै छरिएर बस्ने हाम्रा हिन्दू दाजुभाइ दिदीबहिनीहरूले भोलि श्री श्री कृष्ण जन्माष्टमी उत्सव उदयापन गर्दै हुनुहुन्छ भने भारतवर्षकै असम राज्यमा रहेको सोनितपुर जिल्ला अन्तर्गत लोक्रा ग्राम पञ्चायतभित्र रहेको सोनाई नेपाली श्री श्री राधा कृष्ण मन्दिरमा पनि खुब धुमधामसँग श्री श्री कृष्ण जन्माष्टमी उदयापन कार्यसूची यहाँ आयोजन गर्नुभएको छ। र यहाँ यसै अनुष्ठानमा श्री श्री कृष्ण जन्माष्टमी आयोजन गर्नुहुने प्रगतिशील संसारी युवा सङ्घ साथै मिलन ज्योति महिला सङ्घलाई भने म धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनकि यस्तो समयमा पनि आजको डिजिटल युगमा पनि उहाँहरूले आफ्नो बहुमूल्य समय निकालेर यति राम्रो डेकोरेसन गरेर यहाँ एउटा भव्य भोलि श्रीकृष्णको जन्माष्टमी उदयापन हुन गइरहेको छ। र म कस्तो सजावट के छ यहाँ भोलिको कार्यक्रमहरू म हजुरहरूलाई यो भिडियो मार्फत देखाउने प्रयत्न गर्दैछु। र यो चाहिँ देख्दै हुनुहुन्छ हजुरहरूले, श्री श्री कृष्ण जन्माष्टमी उद्यापन, स्थान श्री श्री राधा कृष्ण मन्दिर, सोनाई नेपाली लोक्रा, सोनितपुर, असम। सबै भक्तजनको उपस्थिति कामना गरियो लेखेर यहाँ भदौ 10, 2081 सम्बत लेखेर यहाँ 26/8/2024 दिनाङ्क पनि लेखिएको रहेछ। र यो हो प्रवेशद्वार, देख्दै हुनुहुन्छ एकदमै राम्रो सजावट। र साथै यो प्रवेशद्वार यहाँ दान गर्ने दाता हुँदो रहेछ Pradhan food point home delivery facility. र उहाँलाई पनि यसै भिडियो मार्फत म धन्यवाद दिन चाहन्छु कि उहाँले यति सुन्दर गेटको निर्माण गरेर यसै श्री श्री कृष्ण जन्माष्टमी उद्यापन समिति श्री श्री राधाकृष्ण मन्दिरलाई दान गर्नुभएको रहेछ र उहाँलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यहाँ देख्दै हुनुहुन्छ हजुरहरूलाई, यहाँ सबै कर्मकर्ताहरू एकदम भोलिको कार्यक्रमको लागि एकदम यहाँ आफ्नो आफ्नो कर्ममा व्यस्त हुनुहुन्छ। कसैले हातमा मार्तल लिएका छन् त कसैले काँटी, कसैले टिपटप लाइट बोकेका छन् त कसैले बाल्ब र कसैले काँटी, यसरी सबैजना मान्छेहरू यहाँ आफ्नो आफ्नो काममा व्यस्त हुनुहुन्छ। साह्रै राम्रो सजावट सजाउन पनि यहाँहरूलाई आएको, सायद यो पनि श्री कृष्णकै प्रभावले गर्दा होला यति राम्रो डेकोरेसन छ, यति राम्रो सजावट छ यहाँ, यो हेर्न सक्नुहुनेछ हजुरहरूले। धेरै राम्रो, खुबै सुन्दर परिवेश यहाँ छाएको छ। यहाँ भित्र पनि हजुरहरूले देख्न सक्नुभयो, यहाँ एकदम आजै त यति राम्रो छ भने भोलि त झन् कस्तो होला, किनकि यो त बर्थडे नै भनौँ न, जन्म उत्सव। अहिले त अब बर्थडे भनेर भन्छन्, विशेष गरेर हामीले त्यसरी बर्थडे भनेर भन्न हुँदैन, यो चाहिँ जन्म उत्सव हाम्रो जुन परम्परादेखि चलिआएको छ। भगवान श्रीकृष्ण सबैकै प्यारा, किनकि जतिखेर पनि जे गर्दाखेरि पनि भगवान श्रीकृष्णकै हामी भजन गाउँछौँ। श्रीकृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव भन्ने चाहिँ हिजो आज कसले जान्दैन होला र। यहाँ हजुरहरूले देख्दै हुन्छ एकदम सुन्दर तरिकाले यहाँ आध्यात्मिक ढाँचाले यो मन्दिरलाई सजाइएको छ। आजै यस्तो छ भने भोलि झन् कस्तो हुन्छ, हजुरहरू हेर्न आइदिनु होला। यहाँ देख्दै हुनुहुन्छ है, खुबै राम्रो सजावट यहाँ भित्र। यहाँ देख्दै हुनुहुन्छ है राधा कृष्णजीको यहाँ प्रतिमा, यो गएपालि यहाँ प्रतिष्ठा गरिएको थियो, प्राण प्रतिष्ठा भने योपालि खुब धुमधामसँग यहाँ श्रीकृष्ण जन्माष्टमी उदयापन हुन गइरहेको छ। र यहाँ मसँग यसै आयोजन समितिकै भएर यहाँ दुईजना महानुभाव मसँग जोडिनु भएको छ। र यहाँ नमस्कार नमस्कार। र भोलि यहाँ जुन हजुरहरूले श्रीकृष्ण जन्माष्टमी आयोजन गर्न गइरहनु भएको छ, हजुरहरूले के के कार्यक्रमहरू यहाँ राख्नु भएको छ?
हजुर, आजसम्म जति यो सजावट गरियो राधाकृष्ण मन्दिरमा, र भोलि बिहान चाहिँ जुन हाम्रो पहिलो कार्यक्रम हुन्छ झन्डा उत्तोलन 8 बजीको, त्यसपछि अब हामीहरूको दिनभरि कार्यक्रम यही सजावटको काम रहेको छ।
हजुर
यो सम्पूर्ण समापन गर्ने महिला पुरुष भएर अनि त्यस पछाडि शामको फेरि एउटा कार्यक्रम हुन्छ हाम्रो कीर्तन भजन। र अनि शाममा अब 7:30 बजीदेखि नै अब गुरुजी लिएर पुरोहित लिएर हामीहरूले अब जो छ कृष्णजीको गर्नुपर्ने जो नामाकरण अब भनौँ न, यसलाई भन्छ बर्थडे
हजुर हजुर
र त्यो कार्यक्रमहरू छ। र यसमा अब हामीहरूको बेलुका अब यसै प्रसादी वितरण जस्तो कि अब हामीहरूले दिनभरि गरेको पछाडि अब व्रतहरू बसेका भक्तहरूलाई प्रसादी वितरणको समय छ। बेलुका 7 बजेर 30 मिनटदेखि 30 मिनटमा र भजन कीर्तन हामीले समय निर्धारित गरिएको छ 8 बजी।
7:30 बजे।
र त्यस पछाडि अब जति पनि हुन्छ हाम्रा भक्त मण्डलीहरू यहाँ जति पनि यस मार्फतद्वाराबाट हजुरहरूलाई जुन जानकारी छ तपाईँहरू पनि आएर यसमा सहयोग गरेर हामीहरूलाई सफल तुल्याउनको लागि हामी यस राधाकृष्ण मन्दिरबाट हजुरहरूलाई विनम्र अनुरोध गर्दै नमस्कार गर्दछु।
र धेरै धेरै धन्यवाद। र हजुरहरूले सुन्नुभयो, यहाँ आयोजन समितिले निम्तो पनि गरिसक्नु भएको छ कि जति पनि महानुभावले यो भिडियो हेर्दै हुनुहुन्छ, कृपया भोलि हजुरहरू एउटा समय पाएर ठिक साँझको 7:30 बजे यहाँ उपस्थित भएर प्रसाद ग्रहण गर्न चाहिँ हजुरहरूले नबिर्सिनु होला, किनकि हरेक दिन र सधैँ आउँदैन यो दिन। यहाँ देख्दै हुन्छ यो कोक्रो, यो भगवान श्रीकृष्णजीलाई भोलि यसमा कोकलीमा लै लै गरिन्छ। यहाँनिर यो कोक्रो एकदम धेरै राम्रो यहाँ अझै बनिँदै रहेछ। यहाँ के के रहेछ, यो मुजुरको प्वाख पनि रहेछ यहाँ,
यिनीहरू सबै छ, यो बनाउनु बाँकी छ।
यो सबै थोक रहेछ, यो बनिँदैछ।
र यो चाहिँ हामीहरूको राति ठिक 12 बजी हामी नन्दोत्सवको पालन गर्छौँ। त्यतिखेर कीर्तन चल्दा चल्दै को बेलामा त्यसको पछाडि फेरि हामीहरूको प्रसाद वितरण हुन्छ।
बहुत राम्रो यो त धेरै राम्रो। र हजुरहरूले देखिसक्नुभयो खुबै सुन्दर सजावट यहाँ हजुरहरू व्यस्त हुनुहुन्छ।
राधे श्याम,
शोणितपुर के प्यारो राम,
राधे राधे श्याम।
आनंदकारी राम।